मंगलबार शेयर बजार परिसुचक नेप्से २.९१ अंकले घटेर ११९१.४७ अंकमा बन्द भएको छ। क वर्गका कम्पनीहरूको कारोबार मापन गर्ने सेन्सेटिभ परिसुचक पनि 0.54 अंकले घटेर २५१.०८ अंकमा बन्द भएको छ। बैंक तथा वित्तीय बजारमा तरलता सहज भए पनि कर्जामा ब्याजदर नघटेकोले शेयर बजारमा कारोबार न्यून देखिएको छ। मंगलबार १६३ कम्पनीहरूको १६ करोड ७७ लाख रुपैयाँ बराबरको ५,७८,९८३ किता शेयर खरिद बिक्री भएको छ। त्यस्तै कतिपय लगानीकर्ता कम्पनीहरूको वित्तीय विवरणको पर्खाइमा रहेका कारण पनि बजारमा लगानी गर्न सकिरहेका छैनन्। मंगलबार कारोबारमा आएका अधिकांश समूहका सूचकहरू घटेका छन्। विकास बैंक, जलविद्युत र फाइनान्स समूहमा मात्र सामान्य वृद्धि छ। बैंकिङ, होटल, बीमा, उत्पादन तथा प्रशोधन, अन्य र माइक्रो फाइनान्स समूहका सूचकहरू घटेका छन्। मंगलबार कुनै पनि कम्पनीको १ करोड रुपैयाँसम्मको कारोबार हुन सकेन। सबैभन्दा बढी एनएमबी बैंकको ७८,७८,००० रुपैयाँको शेयर खरिद बिक्री भएको छ। परिसूचकहरूमा गिरावट आए पनि सिद्धार्थ इक्विटी ओरिएन्टेड स्किमका लगानीकर्ताले 4%ले कमाएका छन्, तर सिटी एक्सप्रेस फाइनान्सका लगानीकर्ताले झन्डै 10%ले गुमाएका छन्। लामो समयदेखि गिरावट रहेको बजारमा ब्याजदरमा कमी नआएसम्म कुनै सुधार हुने अवस्था भने देखिँदैन।